साइलीलाई आमाले अब त्यो घरमा जान पर्दैन, खुरुक्क त चुप लागेर बस्थे र त अर्कै केटो खोजेर बिहे गरिदिने हो भनेर कराएर जान्छन्। बिचरी साइली अँधेरो अनुहार लाएर बस्दै थिइन्। यत्तिकैमा ढोका ठकठकाएको आवाज आउँछ। दुई तीनचोटि आवाज आइसकेपछि साइली भने बुढो लिन आए कि क्या हो भनेर मक्ख परेर गएर ढोका खोलेकी थिइन्। त्यसपछि त आमा भनेर चिच्याउँछिन्। बाहिर त चन्द्रलाई किस्नेले समातेको अनि उनको घाँटीमा खुकुरी तेसार्दै चुप्लाक भन्दै इसारा गरेर रिसाउँदै लिएर गएको थियो। अनि साइली डराएर बुढो ए बुढो भनेर बोलाउँदै थिइन्। अनि यता साइलीले त सपना पो देखेकी हुँदी रहेछिन्, विपनामा पनि बुढो बुढो भनेर चिच्याउँछिन्। अनि एकदमसित झस्याङ्ग भएर उठ्छिन्। अनि त्यसपछि पसिना पुस्दै ओहो यही पाराले हो भने त आमाले मेरो घर बिगारेरै छाड्छिन्, जे परे पर्छ, भोलि त म बिहानै घर जान्छु भनेर साइली सुत्छिन्। भोलिपल्ट बिहान तुलसा बारीतिर काम गर्दै थिइन्। यतिकैमा उताबाट तुलसाकी सासूले भाले चेपेर आएकी थिइन्। अनि आउँदै गर्दाखेरि ठ्याक्कै लोके दाईलाई बाटोमा भेट्छिन्। अनि ए दाई आउनु भएछ, म पनि तपाईँकै घरतिर जान लागेको थिएँ भनेकी थिइन्। अनि ती लोके दाईले पनि म पनि तिम्रै घरतिर जान लागेको भन्छन्। अनि त्यसपछि तिनले भने किन जानु नि तपाईँ मेरो घर, मेरो घरमा जानुभयो भने त सबैले थाहा पाउँछन् नि, कसैले पनि थाहा नपाउने गरेर लुसुक्क लिएर आएको यो भाले ल लिनुहोस् भनेर दिन्छन्। अनि ती दाईले पनि यसो भाले उचाल्छन् र अब कति पर्ला त यो भालेको भनेर सोधेका थिए। अनि चन्द्रेकी आमाले भने अब कति भन्नु नि, अब त्यस्तै मिलाएर दिनु न 1500 जति भन्छन्। त्यसपछि त ती लोके दाईले 1500 त अलि नपर्ला है, 1200 पर्छ होला, म 1200 दिन्छु भन्छन्। अनि त्यसपछि चन्द्रेकी आमाले अब गाउँघरमा तपाईँ हामीमा पनि किन त्यस्तो गर्नुहुन्छ र, 100-150 मलाई बढी आए पनि तपाईँलाई कम भए पनि के हुन्छ र दाइ, 15 त पर्छ होला भनेकी थिइन्। अनि त्यसपछि तिनले त न तिम्रो 15 न मेरो 12, ल मैले 1300 दिएँ भन्दै 1300 गनेर दिन्छन्। अनि त्यसपछि अब भाले लुकाएर त लिएर आएर दिइहाले दाइ, अब घरमा कतिको रडाको मचाउने हो भनेकी थिइन्। अनि ती लोके दाइले भने कस्तो रडाको कुरा गरेको हो र, तिम्रो पनि त घर हो नि, अनि त्यो सम्पत्तिमा चाहिँ तिम्रो अधिकार छैन। एकछिन एकछिन एकछिन, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर अहिलेसम्म भिडियोमा लाइकै गर्नुभएको छैन। तपाईँहरूको एक लाइकले हाम्रो हौसला बढ्ने गर्छ, त्यही भएर यो भिडियोमा पनि लाइक गरेर 500 प्लस पुर्याइदिनुहोस् है। आशा छ तपाईँहरूले हाम्रो यो अनुरोधलाई स्वीकार्नुहुनेछ। र तिमीले पालेको भाले बेच्दा पनि त्यस्तो हुनुपर्छ भनेर भन्छन्। अनि त्यसपछि अब सङ्गुला बसेको भन्छन्, प्याच्च प्याच्च वचन लाउँछन्, के गर्नु आफूलाई मुटु दुख्छ। अब एक खिली चुरोट खान नपाएर आफूलाई भने कस्तो गाह्रो भएको थियो। अब दिनरातै तिनीहरूसँग पनि कति पैसा ल्यायो भनेर माग्नु, कान्छो सहरतिर बसेको भन्ने मात्रै हो, कमाइ समाइ छैन, उल्टै मैले दिनुपर्छ, माइलोको के कुरा गर्नु, त्यसको गोजीमा एक सुको हुन्न। अब अलिअलि कमाएको विदेश गएर यसो सम्पत्ति लिएर आएको भनेको जेठाले हो, अब जेठासँग पैसा माग्यो भने बुहारीले खाउला झैँ गर्छे, अनि के गर्नु त दाइ म बुढीले पनि भन्छिन्। अनि त्यसपछि ती लोके दाइले भने अब सबैभन्दा राम्रो उपाय भनेको चुरोट खान छोड्नु हो, त्यसले स्वास्थ्यलाई राम्रो पनि गर्दैन, बरु यसो गर के चुरोट खान कम गर है भनेर सम्झाउँछन्। अनि त्यसपछि चन्द्रेकी आमाले ल दाइ अब म कहाँबाट भाले ल्याएको भनेर चाहिँ नभन्नु है भन्छन्। अनि तिनी पनि आफ्नो घरतिर जान्छन्। अनि यी लोके दाइ पनि भाले लिएर जान लाग्छन्। अब भालेलाई 1300 त दिएँ के रे, तर भाले उचाल्दाखेरि त 2 किलो जस्तै छ, फाइदै भयो मलाई त, घरमा पाहुना आएका थिए राम्रै हुने भयो भन्दै खुसी भएर लिएर जान्छन्। यसरी सासूले खुसुक्क भाले ल्याएर बेचेको चाहिँ तुलसाले देखेकी थिइन्। अनि त्यसपछि त पर्ख तिमीलाई चोथाले बुढी, खुब छोराहरूको अगाडि त 1 रुपियाँ छैन, मलाई कसले दिन्छ पैसा भनेकी थिइन्। यसरी लुसु लुसु घरका बाख्रा पाठा कुखुरा बेच्दिरहेछौ होइन भन्छन्। यता घरमा भने अब त्यो भाले हराएको कुरो सबैलाई थाहा हुन्छ। मुकेश र कान्छी यतापट्टि पिँढीमा थिए, चन्द्रे पनि यतापट्टि पिँढीमा थिए, शिव भने आँगनमा यता र उता हिँडिरहेका थिए। अनि शिवले चाहिँ होइन त्यति ठुलो भाले कसरी हरायो, न खोरको ताला फुटाएको छ न ढोका खुल्लै छ, के गरेर हराउँछ कि तिमीहरूले बेलुका राम्ररी थुनेनौ भनेर भन्छन्। अनि चन्द्रले भने कहाँ राम्ररी नथुन्नु दाइ, मैले झन् गनी गनी थुनेर ताला समेत लगाएको, अब ऊ ताला जस्ताको तस्तै छ भन्छन्। अनि त्यसपछि त शिव झनै रिसाउँदै अब ताला पनि लगाएको भन्छौ, अब घरमा भाले छैन के हो भनेको के, कहिले पाठो हराउने कहिले भाले हराउने, यसरी घर व्यवहार त कसरी चल्छ र, सबैले आफ्नो आफ्नो जिम्मेवारी बुझ्नु पर्दैन भनेर कराउँदै थिए। अनि त्यसपछि त आरतीले खुसुक्क मुकेशको कानमा होइन है तिमीहरूको घर जाबे एउटा भाले हराउँदा पनि कतिको रडाएको हो भन्छन्। अनि शिवले भने ठ्याक्कै सुन्छन्। अनि बुहारी के खुसुखुसु गरेकी छौ कान्छाको कानमा भनेर भनेका थिए। अनि त्यसपछि आरती भने अलिक डराएको जस्तो गरेर केही पनि होइन दाइ भन्छन्। अनि त्यसपछि त शिव झनै रिसाउन थाल्छन्। अनि त्यसपछि त शिवले हेर बुहारी गाउँमा आउँदाखेरि एक जोर हिल जुत्ता लगाएर आए भन्दैमा तिमीले आफूले आफूलाई के ठानेकी छौ, मलाई सबै कुरा थाहा छ, तिम्रो बुढाको तलब कति छ, त्यसको 30,000 छ, केही नभए पनि तिम्रो 15,000 छ, दुईजनाको गरेर 45,000 छ, अनि तिमीहरूले खर्च भने 40,000 गर्छौ, अनि त्यो 5,000ले के गर्छौ हँ? आमाले यहाँबाट लुकाइ लुकाइ तिम्रो पहिला पैसा नदिने हो भने तिमीहरूको त्यो सहरको चुलोमा आगो बल्दैन, मलाई सबै कुरा थाहा छ, तिमीले लगाएर आएको त्यो हिल जुत्ता पनि हाम्रै आमाले लुकाई लुकाई दिएको पैसाले किनेको होला, अझ खुब सहरकी भनेर ढर्रा देखाउँथ्यौ तिमीले भन्दै उल्टै बुहारीलाई गाली गर्छन्। अनि मुकेशले भने त्यस्तो होइन दाइ, यसले त्यस्तो भन्न खोजेकी होइन भन्दै आरतीको सपोर्ट गर्छन् र आरतीलाई भित्र जा भनेर कराउँछन्। अनि त्यसपछि शिवले भने हेर कान्छा, तैँले कान्छो भएर सबैको माया पाएको छस्, तैँले पनि मैले जस्तै खाडीमा गएर पसिना बगाएर पैसा कमाउनु परेको भए तेरो स्वास्नीले बल्ल पैसाको महत्त्व बुझ्थी भन्दै फन्किएर अलि उता जान्छन्। अनि त्यसपछि कहिलेकाहीँ त जेठो भएर जन्मिनु पनि पापै हो जस्तो लाग्छ, घरको सबै व्यवहार जति मैले धान्नुपर्ने, यता गर मै उता गर मै, कुरो बुझ्ने कसैले होइन, सबै थोक मै माथि, अनि फेरि मैले यति गर्दा गर्दै पनि देख्ने कसैले होइन भन्दै फतफताको फतफताइ गर्छन्। अनि यसरी दाइ रिसाएर कराएको कराइ गर्छन्। अनि त्यसपछि चन्द्रले भने अब माइले जतिको हेला त को हुन्छ र भनेका थिए। अनि शिवले भने चुप लाग, तँलाई पनि आमाले एकदम धेरै माया गर्नुहुन्छ, आफूले खाना लागेको घाँस पनि काटेर तँलाई खुवाएको मैले देखेको छैन र भनेका थिए। अनि त्यसपछि त चन्द्रले अब अहिले साइली माइत गएको भएर हो नि त भन्छन्। अनि त्यसपछि त फेरि शिवले साइली माइतै नगए पनि तँलाई र भाइलाई दुइटैलाई आमाले बराबरी माया गर्नुहुन्छ भन्छन्। अनि त्यसपछि चन्द्रले आमाले माया त सबैलाई गर्नुहुन्छ नि भनेका थिए। अनि शिवले अँ माया त सबैलाई गर्नुहुन्छ, तर म माथि अलि बढी आश गर्नुहुन्छ, किनकि म जेठो परेँ नि त, सबै थोक मिलाउने मै भएँ, त्यही भएर आमाको आश पनि मैमाथि छ भन्छन्। अनि चन्द्रले चाहिँ अब के गर्नु त दाइ, सबैको घरमा त्यस्तै त हो नि, अब जेठो बाठो भन्छन् के अरे रष्टपष्ट जेठोले मिलाउनु पर्यो नि भन्छन्। अनि त्यसपछि फेरि शिवले चाहिँ के को जेठो बाठो नि, सबै थोक मैले गर्नुपर्ने भनेर भन्छन्। अनि त्यसपछि चन्द्रले भने कान्छालाई, ए कान्छा तैँले चुरोट खान्छस् कि क्या हो भनेका थिए। अनि उसले चाहिँ खान्न भन्दाखेरि शिवले किन खान्न, मैले देखेको छु भन्छन्। अनि त्यसपछि बुहारीले पनि खान्छ कि क्या हो भन्छन्। चन्द्रले भने आज भोलिको त केटीहरूले त हुक्का तान्ने फेसन छ के अरे, अब बुहारीले त्यस्तै हुक्का सुक्का तान्लिन् नि भनेका थिए। अनि आरतीले भने होइन होइन मैले त खान्न भन्छन्। अनि त्यसपछि फेरि चन्द्रले अब ल है कान्छा, त्यस्तो नराम्रो लतमा नफस, अहिले बरु बेलैमा बुद्धि पुऱ्याएर अलिअलि बचाउन थाल, तेरो त बरु कमाइ छ, आफ्नो त कमाइ समाइ केही पनि छैन भन्छन्। अनि शिवले चाहिँ दुइटालाई के को कमाइ छैन नि, गऱ्यो भने कमाइ भइहाल्छ नि, अब अहिले नजोडेको कहिले जोड्ने हो र भनेर कराउँदै थिए। यतिकैमा आमा आइपुग्छिन्। अनि आमाले चाहिँ होइन के भयो तिमीहरूलाई, सबैजना भेला भएका छौ, चर्को चर्को स्वरले बोलेका छौ, रिसाएका जस्तो देखिएका छौ, के भयो भनेर सोधेकी थिइन्। अनि त्यसपछि चन्द्रले के हुनु नि आमा, हिजो बेलुका भाले हराएछ, अब खोरमा ताला लगाएको लगाइछ, भाले छैन भनेर भन्छन्। अनि त्यसपछि आमाले त्यो भाले त मैले लगेको थिएँ, मैले लगेर बेचिदिएँ भन्छन्। त्यसपछि त शिव एकदम झडङ्ग भएर के भन्नुभएको आमा, त्यत्रो भाले लैजाँदाखेरि घरमा एकचोटि घर सल्लाह गर्नु पर्दैन भन्छन्। अनि रिसाएर फन्किएर जान्छन्। अनि आमा त एकदमै अचम्म पर्छिन् र ए अहिलेसम्म यो रडाको मच्छेको त्यही भालेको लागि हो भन्छन्। अनि चन्द्रले भने अब एकचोटि तपाईँले पनि सोध्या भए हुन्थ्यो के अरे भन्छन्। त्यसपछि त आमा रिसाएर मैले किन सोध्ने तिमीहरूसँग, तिमीहरूले मलाई जन्माएको हो, अनि फेरि यत्रो यो सम्पत्ति तिमीहरूले जोडेको हो, मैले मेरो जिन्दगीको सबै कमाई, आफ्नो समय, परिश्रम सबै तिमीहरूको लागि भनेर खर्च गर्ने, अनि अहिले मैले तिमीहरूसँग चुरोट खानको लागि 10 रुपियाँ पैसा माग्दाखेरि त्यो वचन लागेको मेरो मुटुमा छ, अनि मैले चाहिँ तिमीहरूसँग हर कुरा सोध्नुपर्ने, हर कुरा सल्लाह गर्नुपर्ने, मैले आफूले जोडेको सम्पत्ति, आफूले पालेको कुखुरा बाख्रा लगेर आफ्नो खुसीले बेच्न नपाउने, तिमीहरूको अधीनमा बस्नुपर्ने म भन्दै आमाले त बेसरी गाली गर्छिन्। मैले जब एक खिली चुरोट खानको लागि पैसा माग्दा त्यसरी वचन लाउने, अनि मैले कोसँग गएर पैसा माग्ने हँ? के मैले त्यो पैसा लिएर आएर पनि एक्लैले पोको पारेर राखेको छु र खाएको छु र घर खर्चमै त चलाएको छु नि। कहिले पाहुना पासा आउँछन्, कहिले नुन सकिन्छ, कहिले तेल सकिन्छ, अनि फेरि लिन जाने त मै हो नि त। सबै थोक मैले ल्याएर टक्राइदिने भएपछि मैले आफूले पालेको कुखुरा बाख्रा आफ्नो खुसीले किन नपाउने? मैले त केही गरे पनि देख्ने भएन तिमीहरूले, लु सह मलाई सबैजना मिलेर मलाई खाओ भन्दै आमाले कराउँछिन्। अनि मुकेश भने उठेर भयो कि आमा, नकराउनु न नबोल्नु न आमा भनेर आमालाई सम्झाउँदै थिए। अनि त्यसपछि आमाले फेरि यो कान्छो हो, सहरतिर बस्छ, के गर्छ कसो गर्छ मलाई केही पनि थाहा छैन, हो मैले यसलाई 2-4 पैसा दिन्छु, तर मैले तिमीहरूलाई पनि त्यसै गरेर हुर्काएको हो, मैले सबैलाई दुःख कष्टले हुर्काएको हो, आराम र सुख सुविधाले कसैलाई पनि हुर्काएको छैन। मलाई तिनटै छोराहरू हुर्काउनको लागि त्यति नै परिश्रम लागेको छ। अहिले चाहिँ यसरी गाउँै हल्लाउने गरी विजेतै गर्ने गरी खुब चिच्याउनु पर्ने, मैले जाबे एउटा भाले लिएर जाँदाखेरि यत्रो रडाएको भनेर कराउँछिन्। अनि त्यसपछि मुकेशले चाहिँ आरतीलाई कान्छी हिँड जाम उता भनेर भनेका थिए। त्यसपछि त कान्छी रिसाउँदै गल्ती गर्ने एउटा अनि दोष पाउने अर्को भनेर फनफनिँदै खुट्टा बजार्दै जान्छन्। मुकेश पनि तिनैको पछि पछि जान्छन्। अनि आमा भने अचम्म छ बा, धन्न पाइछु मैले ती तिनटा छोराहरू, यस्तो त अरूको घरमा त हुँदैन होला भन्दै कराउँछिन्। अनि आमा त झनै रिसाउँछिन्। चन्द्रे त्यही पिँढीमा बसिरहेका थिए। अनि चन्द्रलाई त खुब कुरा सुनाउँछिन्, बा आमाको लागि चाहिँ छोराछोरीलाई हुर्काउनको लागि कर्तव्य हुनुपर्ने, बा आमाको सम्पत्तिमा छोराहरूको अधिकार लाग्ने, अनि छोराहरूको कमाइमा मेरो चाहिँ अधिकार लाग्दैन, अब मैले चाहिँ मेरो अधिकार खोज्न कहाँ जाने, ल मलाई पनि अब सबैले भनाओ को कसले कति कति कमाएका छौ, त्यसमा मेरो कति कति हक लाग्छ भन्दै चन्द्रेको अगाडि गएर बसे। अझ चन्द्रले त अब मलाई किन सुनाउनुहुन्छ कि आमा, आफूसँग त सुर्ती खाने पैसा धरी छैन भनेर परक्क मुन्टो बटारेका थिए। अनि आमाले भने खुब अब सम्पत्ति र हक अधिकार खोज्ने होइन, मलाई पनि देखाइदिया हो नि त, कहाँ गएर मैले खोज्नुपर्छ हक, कहाँ गएर खोज्नुपर्छ अधिकार। सम्पत्ति खोज्ने मान्छेले त आफ्नो कर्तव्य पनि निभाउन जान्नुपर्छ। अब तिमीहरूलाई कहाँ कहाँ जान मन लाग्छ, के के गर्न मन लाग्छ गर, आफ्नो खुसीले बाँच, तर मैले तिमीहरूलाई माया गर्न त छोड्न सक्दिनँ नि, किनकि तिमीहरू मेरो सन्तान हौ। मैले त तिमीहरू तिनटैलाई पाएको हो नि त, उति नै दुःख कष्ट गरेर हुर्काएको पनि हो। मैले पालेको जाब एउटा भाले लगेर बेच्दाखेरि यस्तो गर्ने होइन। तिमीहरूलाई यदि यहाँ बस्न मन लाग्दैन, चित्त पर्दैन भने जाऊ, कहाँ कहाँ जान्छौ जाऊ, आफ्नो खुसीले बसाओ, पछि दुःख पाएछौ भने फर्केर आओ, घरमा जे जे मिठो मसिनो छ म पकाएर खुवाउँछु, आफ्नो कर्तव्य मैले जसरी भए पनि पुरा गर्छु भन्दै फन्किँदै आमा जान्छन्। अनि चन्द्रले भने ए दाइ सुन्नु है सुन्नु, आमाले मलाई मात्रै सुनाएर जानुभएको छ भन्छन्। अनि त्यसपछि भित्रबाट शिवले भने के सुन्नु पर्यो मैले, तैँले नै सुन्न भनेका थिए। अनि त्यसपछि त फेरि चन्द्रे रिसाउन थाल्छन्, मलाई मात्रै सुनाएर जाने त तपाईँले पनि सुन्नु पर्यो नि, उफ आमा त्यसरी रिसाएर जानुभयो, मलाई त के छ र, न मेरो कमाइ छ न मेरो केही छ, ऊ स्वास्नी पनि माइत गएर बसेकी छ, आफ्नो पीडा आफैलाई थाहा छ नि भन्दै बिहे गरेको यत्रो भइसक्यो, आजसम्म छोरछोरी छैनन्, मलाई पनि त मान्छेहरूले भन्छ नि अहिलेसम्म तेरो छोरछोरी भएनन् भनेर, मेरो चाहिँ चित्त दुख्दैन भनेर चन्द्रे त रुन पो थाल्छन्। अब यसरी भाइ रुँदै फलाक्दै गरेको सुनेपछि त शिव पनि भित्रबाट बाहिर निस्किन्छन् अनि होइन त किन रुन लागेको छस् भन्छन्। त्यसपछि त चन्द्रे झन् चर्को चर्को स्वरले कराउँदै रुन थाल्छन्। अनि दाइले भने अब छोरा मान्छे भएर त्यसरी रुने हो, नरो भनेर कराउँछन्। अनि दाइले त्यति भनिसकेपछि अनि चन्द्रले लास्टमा हेला हुने भनेको माइलो नै हो, माइलो कतिको पीडित हुन्छ भन्ने कुरा तपाईँलाई के थाहा दाइ, अब जेठोले सबै थोक मैले थामेको छु भन्ने कान्छो, अब म कान्छो हो भनेर आमाको माया पाउने पुलपुलिने ऊ सहरतिर गएर बस्ने। अनि अब हेर्नुहोस् त मेरो के छ र, न घर छ न बार छ, अब भएकी एउटी श्रीमती पनि माइत गएर बसेकी छ, अब उसलाई पनि अर्को केटा खोजेर बिहे गरिदिने भनेका छन्। मेरो कमाइ नभएर त त्यो गएकी हो नि, मेरो कमाइ हुन्थ्यो भने त त्यो पनि जान्थ्यो नि होला नि। अब ऊ बेलामा बाले तपाईँलाई जग्गा राखेर विदेश पठाउनु भयो, मलाई पनि त एउटा फोटो राखेर विदेश पठाइदिएको भए त विदेशमा गएर तपाईँले गरेको दुःख मैले पनि त गर्थेँ नि, अलिअलि कमाउँथेँ होला, जोड्थेँ होला, मैले पनि अलिअलि कमाएको भए, सम्पत्ति जोडेको भए स्वास्नी त्यसरी छोडेर त जान्थिनँ होला नि त। मैले चाहिँ के गर्नु ह, न मेरो जागिर छ, न मेरो केही सम्पत्ति छ, न अंशबण्ड भएको छ, न केही न केही, म त यता न उताको हुने भएँ नि त। सबै थोक पैसै रहेछ, पैसा नभएर त गएकी हो नि त्यो। अब के गर्नु, बेलामा बुद्धि पुगेन, अब बजारतिर गएर केही गरौँ भने पनि आफू पढे लेखेको छैन, जान्दिनँ बजारतिर बस्नको लागि पनि भन्दै चन्द्र त सुक्क सुक्क गरेर रुन्छन्। अनि त्यसपछि दाई पनि अँधेरो अनुहार लाएर त्यहीँ बस्छन्। यता साइली चाहिँ आमासँग खर काट्दै थिइन्, काट्दै गर्दा अनि साइलीले चाहिँ आमालाई आमा अब म त्यो घरमा नजाने हो कि क्या हो भनेर भन्छन्। अनि त्यसपछि त साइलीकी आमा रिसाउँदै होइन यसले घरिघरि किन सोधिरहेकी छ, तैँले कुरो नबुझेर हो कि कुरो बुझी बुझी पनि बुझ पचाएकी होस्, त्यस्तोसँग तेरो जिन्दगी कसरी जान्छ, न कमाइ छ न धमाइ छ, अब चुप लागेर बस्छ, अब त्यो चन्द्रेको कुरा गर्नै परेको छैन, तँलाई अर्कै केटा खोजेर मैले बिहे गरिदिन्छु भन्छन्। आमाले त्यति भनिसकेपछि साइली भने अँधेरो अनुहार लाएर त्यहीँ खर काट्दै थिइन्। उताबाट चन्द्रे सुसेलो हाल्दै काँधमा झेक्रो हालेर आउँछन्। अनि यसरी आउँदै गर्दा साइलीको नजिकै आइसकेपछि चाहिँ आँखा तरेको जस्तो गरेर रिसाएको जस्तो गरेर केही पनि नबोलिकन गएका थिए। अलि उता पुगेपछि फरक्क फर्किएर साइलीतिर हेर्छन्। साइलीले पनि चन्द्रलाई हेरिरहेकी थिइन्। यसरी दुईटाको हेराहेर हुन्छ। अनि आफ्नी छोरीले फेरि चन्द्रलाई हेर्न थाली, उसैको बारेमा सोच्न थाली भनेको भएर होला आमा भने झन् एकदमै रिसाउँछिन्। अनि त्यसपछि चन्द्रे अलि उता गएका थिए, साइली भन्ने चन्द्रेकै पछि पछि जान लाग्छिन्। अनि आमाले भने होइन यो केटीले कस्तो कुरो नबुझेको हो कि नसुनेको हो, कुरोको खरकाट परेको छैन, त्यसैको पछि पछि जान भन्दै साइलीलाई कराएर फेरि रोक्छिन्। हेर्नुहोस् त आफ्नै छोरीको घर बिगार्नको लागि लागि परेकी छिन् यी साइलीकी आमा। साँच्चै नै यी साइलीकी आमालाई देख्दाखेरि रिस उठ्ने म मात्रै हो कि तपाईँ पनि हुनुहुन्छ, कमेन्ट गरिहाल्नुहोस् त। सकस सिरियल तपाईँहरूलाई कस्तो लाग्छ अनि यसका कलाकारहरूमध्ये तपाईँहरूलाई चाहिँ कुन चाहिँ बढी मनपर्छ, आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।